वेल दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमसँगै विभिन्न देशका टिमले चाहिँ अहिले एएफसी क्वालिफायर्सको खेल चाहिँ खेलिरहेको छ। दर्शकबिन, भर्खरै मात्रै सम्पन्न नेपाली महिला फुटबल टिमले समूहको पहिलो खेल लाओससँग खेल खेलेको थियो। लाओससँगको खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले 9-0 को फराकिलो जित पनि हासिल गरेको छ। दर्शकबिन, यो सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमले सयौं अन्तर्राष्ट्रिय खेलको कोसेढुङ्गा पनि पुरा गरेको छ र नेपाली राष्ट्रिय टिमले स्ट्राइकर सावित्रा भण्डारी साम्बालाई क्याप्टेनको रूपमा पाएको पनि छ। वेल दर्शकबिन, यो त रह्यो हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको पहिलो खेल। अब भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले दोस्रो खेल श्रीलङ्कासँग जुलाई 2 तारिक खेल्ने तालिका रहेको छ र नेपाली राष्ट्रिय महिला फुटबल टिमले अन्तिममा भने आयोजक उज्बेकिस्तानसँग जुलाई 5 तारिक खेल्ने तालिका रहेको छ। दर्शकबिन, अहिले धमाधम नेपाली राष्ट्रिय महिला फुटबल टिमसँगै सबै देशका खेलाडीहरूले चाहिँ अहिले एएफसी क्वालिफायर्स खेल खेलिरहेको छ र एएफसी क्वालिफायर्स अन्तर्गत चाहिँ अहिले पोइन्ट्स टेबल कसको कति रहेको छ, कुन कुन देशको कति पोइन्ट्स टेबल भइरहेछ, कुन कुन देशले कति कति खेल खेल्यो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आज सरस्वती रूपमा बुझाउन गइरहेको छु। म तपाईँहरूलाई चाहिँ सुरुदेखि बी ग्रुपबाट चाहिँ मैले तपाईँहरूलाई पोइन्ट्स टेबल बताउन गइरहेको छु, कुन देशको कति छ, कति खेल खेलेको छ भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँनिर बताउन गइरहेको छु। दर्शकबिन, अब हामी सुरु गरौँ समूह बीको खेल। जस्तै कि अब इन्डियाको कुरा गऱ्यौँ भने चाहिँ इन्डियाले 2 खेल खेलेको छ, दुईटै म्याच जितिसकेको छ भने दुईटा म्याचमा इन्डियाले अहिले 17 गोल चाहिँ बनाइसकेको छ र अङ्क यानि कि पोइन्ट्स टेबलको कुरा गर्ने भने चाहिँ 6 अङ्कका साथ पहिलो स्थानमा रहेको छ भने ग्रुप बीको दोस्रो स्थानमा रहेको छ थाइल्यान्ड। थाइल्यान्डले 2 खेल खेलेको छ र 2 खेलमा जितै हासिल गरेको छ र 2 खेलमा 11 गोल गर्दै थाइल्यान्ड दोस्रो स्थानमा रहेको छ ग्रुप बीको भने त्यस्तै टिम्बोरलेस्ट 3 खेल खेलेको छ, 3 खेलमा 1 खेल भने ड्र भएको छ, 2 खेल भने हारेको छ, जसको कारणले गर्दा चाहिँ टिमोर लेस्ट चौथो स्थानमा रहेको छ। त्यस्तै इराक रहेको छ, 3 खेल खेलिसकेको छ, 1 खेल जितेको छ, 1 खेल ड्र र 1 खेल हारेको कारणले गर्दा चाहिँ -4मा गइसकेको छ। र मङ्गोलियाको कुरा गर्ने चाहिँ मङ्गोलिया 2 खेल खेलेको छ र 2 खेलमा 2 खेल हार्दै अन्तत 16 गोल चाहिँ खान पुगेको छ र समूह बीको अन्तिम स्थानमा भने मङ्गोलिया रहेको छ। त्यस्तै अब हामी कुरा गरौँ यहाँनिर समूह सी। समूह सीमा रहेको छ म्यानमार, बङ्गलादेश, बहराइन र तुर्कमेनिस्तान। दर्शकबिन, यहाँनिर कुरा गर्नु भने म्यानमारले 1 खेल खेलेको छ, 1 खेल जितेको छ र 1 खेलमा 8 गोल गरेर सँगै म्यानमार पहिलो स्थानमा रहेको छ भने बङ्गलादेशले 1 खेल खेलेको छ, बङ्गलादेशको पनि एउटा जित र 7 गोल गर्दै अन्तत 3 पोइन्ट्स टेबलको साथमा दोस्रो स्थानमा रहेको छ भने बहराइन 1 खेल खेलेको छ र 1 खेल माइनस भएसँगै -7 गोलमा चाहिँ गइसकेको छ। तुर्कमेनिस्तानले 1 खेल खेलेको छ, 1 खेलमा 8 गोल खाँदै समूह सीको अन्तिम 4मा रहेको छ। दर्शकबिन, अब हामी कुरा गरौँ समूह डीको कुरा गरौँ साथीहरू। समूह डीको कुरा गऱ्यौँ भने चाहिँ समूह डीमा Chinese Taipei, Indonesia, Kyrgyzstan, Pakistan रहेको छ। दर्शकबिन, यहाँनिर कुरा गर्नु भने चाइनिज टाइपेले 1 खेल खेलेको छ, 1 खेलमा जित निकाल्दै अन्तत 8 गोल गरेको छ, जस अन्तर्गत चाहिँ चाइनिज टाइपेले 3 अङ्क बटाउँदै पहिलो स्थानमा रहेको छ भने इन्डोनेसिया 1 खेल खेलेको छ, 1 खेलमा एकै खेल जित्दै अन्तत इन्डोनेसियाले पनि दोस्रो स्थानमा रहँदै समूहको डी समूहको दोस्रो स्थानमा रहेको छ भने किर्गिस्तान रहेको छ, 1 खेल खेलिसकेको छ र 1 खेलमा एकै खेल हार्दै अन्तत तेस्रो स्थानमा रहेको छ भने पाकिस्तान समूह डीको पुछारमा रहेको छ, जसले चाहिँ 1 खेल खेलिसकेको छ र 1 खेलमा 8 गोल खाएर समूह डीको पुछारमा रहेको छ भने त्यस्तै अब ग्रुप ईको कुरा गरौँ भने चाहिँ ग्रुप ईमा भियतनाम, युएई, गुआम र मालदिप्स रहेको छ। भियतनामको एक खेलमा एक खेल जित्दै एक खेलमा 7 गोल गरेको थियो र भियतनामको अहिले पोइन्ट्स टेबलको 3 रहेको छ भने युएई एक खेलमा एक खेल ड्र भएको कारणले गर्दा चाहिँ 1 अङ्कका साथ दोस्रो स्थानमा र गुआम एक खेलमा एक ड्रसँगै दोस्रो स्थानमा तेस्रो स्थानमा रहेको छ भने मालदिप्स भने समूह ईको पुछारमा रहेको छ, जसले एक खेल खेलेको छ र एक खेलमा -7 गोल खाएको कारणले समूह ईको अन्तिम स्थानमा रहेको छ। अब त्यस्तै दर्शक पनि यहाँनिर कुरा गर्ने भने ग्रुप एफको कुरा गर्ने भने चाहिँ ग्रुप एफमा भर्खरै मात्रै हिजो सम्पन्न भएको खेलको कुरा गर्ने चाहिँ उज्बेकिस्तान, नेपाल, लाओस, श्रीलङ्का रहेको छ। दर्शक पनि यहाँनिर कुरा गर्ने।
भने चाहिँ उज्बेकिस्तानले एक खेल खेलेको छ, एक खेलमा एकै खेल जितेको छ र श्रीलङ्कालाई 10 गोलले पराजित गरेको कारणले गर्दा चाहिँ उज्बेकिस्तान शीर्ष स्थानमा रहेको छ 3 अङ्कसहित। त्यस्तै नेपाल एक खेलमा एक खेल जितेको छ र लाओसलाई 9 गोलले पराजित गरेको कारणले गर्दा चाहिँ नेपाल दोस्रो स्थानमा पोइन्ट टेबलको आधारमा 3 अङ्कसहित दोस्रो स्थानमा रहेको छ भने लाओस एक खेलमा एक खेल हार्दै अन्ततः -9 गोलको तेस्रो स्थानमा रहेको छ र श्रीलङ्का एक खेलमा एकै खेल हार्दै -10 गोलका साथ समूह एफको अन्तिममा रहेको छ पुछारमा भने। त्यस्तै समूह जीको कुरा गर्ने चाहिँ Philippines, Hong Kong, Cambodia, Saudi Arabia रहेको छ। फिलिपिन्स एक खेलमा एक खेल जित्दै 3 गोल गरेर 3 अङ्कका साथ पहिलो स्थानमा रहेको छ भने हङकङ एक खेलमा एक खेल ड्र भएर 1 अङ्कसहित दोस्रो स्थानमा रहेको छ भने कम्बोडिया एक खेलमा एक खेल ड्र भएर 1 अङ्कसहित तेस्रो स्थानमा रहेको छ भने समूह जीको पुछारमा भने साउदी रहेको छ -3 गोलका साथ। दर्शकबिन अब त्यस्तै कुरा गरौँ समूह एचको। समूह एचको कुरा गऱ्यौँ भने चाहिँ यहाँनिर चाहिँ DPR Korea, Malaysia, Palestine र ताजिकिस्तान रहेको छ। दर्शकबिन जसमा कुरा गऱ्यौँ भने चाहिँ कोरियाको एक खेलमा एक खेल जित्दै अन्ततः 10 गोलका साथ 3 अङ्कका साथ पहिलो स्थानमा रहेको छ भने त्यस्तै यहाँनिर मलेसिया कुरा गऱ्यो भने चाहिँ मलेसिया एक खेलमा एक खेल जित्दै 1 गोलका साथ 3 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ भने प्यालेस्टाइन एक गोल हार्दै -1 गोलका साथ समूह एचको तेस्रो स्थानमा रहेको छ भने त्यस्तै ताजिकिस्तान एक खेलमा एक खेल हार्दै -10 गोलका साथ ग्रुप एचको समूहको अन्तिम पुछारमा रहेको छ। दर्शकबिन यो त रह्यो अब हाम्रो जुन एएफसी वुमन्स क्वालिफायर्सको पोइन्ट्स टेबल। तर पनि अब धेरै खेलहरू चाहिँ खेल्न बाँकी नै छ। नेपाली राष्ट्रिय टिमले अब दुईटा खेल खेल्नेछ। अहिलेको कुरा गर्ने भने चाहिँ पोइन्ट टेबलको आधारमा नेपाली राष्ट्रिय टिमले खेलेको जुन ग्रुप एफमा भने अहिले उज्बेकिस्तान सबैभन्दा माथि रहेको छ, किनभने उज्बेकिस्तानले श्रीलङ्कालाई 10-0ले पराजित गरेको हो। जस अन्तर्गत कुरा गर्ने भने चाहिँ नेपालले लाओसलाई 9-0ले पराजित गरेको छ, जसको कारणले गर्दा चाहिँ अझै पनि नेपालभन्दा उज्बेकिस्तान अगाडि रहेको छ दर्शकबिन। र अब यदि नेपाली राष्ट्रिय महिला फुटबल टिम टप टेबलमा आउने भने चाहिँ अब उज्बेकिस्तानले जसरी श्रीलङ्कालाई हराएको थियो 10-0ले, नेपालले करिब पनि 12-0 समथिङ त्यस्तै हराएर र यदि उज्बेकिस्तानले लाओसलाई चाहिँ कम गोल मात्रै गर्न सक्छ भने बल्ल नेपाली राष्ट्रिय टिम चाहिँ पोइन्ट्स टेबलको टपमा चाहिँ आउनेछ। नभए नेपाली राष्ट्रिय टिम पोइन्ट्स टेबलको टपमा आउन एकदमै गाह्रो रहेको छ, जसको कारणले गर्दाखेरि पनि अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कालाई खेल जित्नुभन्दा पनि श्रीलङ्कालाई धेरै ठुलो स्कोर अन्तरले चाहिँ हराउनु पनि एकदमै जरुरी छ र अन्तिममा भने उज्बेकिस्तानसँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाहिँ जित्नै पर्ने दबाब रहेको छ यदि एएफसी क्वालिफायर्स खेल्ने भने चाहिँ। यदि एएफसी क्वालिफायर्स खेल्नका लागि उज्बेकिस्तानलाई नेपाली राष्ट्रिय टिमले हराउँदैन भने यो पल्टको सपना पनि साकार हुने छैन, किनभने उज्बेकिस्तानले यो पल्ट पनि नेपाललाई हराएर सजिलैसँग क्वालिफायर्स हुन सक्छ, जसको कारणले गर्दा चाहिँ यी दुई टोलीले एकअर्कामा एकदमै टक्कर खेल चाहिँ खेल्नुपर्ने जरुरी छ, किनभने अब नेपाली राष्ट्रिय टिम र उज्बेकिस्तानले अन्तिम समूहको अन्तिम खेल भने जुलाई 5 तारिक खेल्नेछ, जसको नतिजाले चाहिँ एएफसी क्वालिफायर चाहिँ कुन चाहिँ देश हुने भन्ने कुरा बल्ल टुङ्गो लाग्नेछ। वेल दर्शकबिन, अब जसको लागि हाम्रो नेपाली राष्ट्रिय टिमलाई सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।